अब हामी पहिला हेरौँ, बिहेभियर अप्रोच आयो, त्यसपछि सिगमन्ड फ्रोइडको कुराहरू गऱ्यौँ हामीले, होइन? हामी पछि लास्टमा चाहिँ यो सबैलाई चाहिँ हामीले हाम्रो थ्योरीहरूमा थ्योरीको कुराहरू चाहिँ हामीले क्लिनिकमा कसरी प्र्याक्टिस गर्छौँ त, क्लाइन्ट आएपछि यो कुराहरू चाहिँ कसरी हामीले युज गर्छौँ त भनेर पढ्छौँ है लास्टको सेसनहरूमा। अब हामी हेरौँ, साइकोडाइनामिक थ्योरीको बारेमा कुरा गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा सिगमन्ड फ्रोइडले तिन चारवटा कुरा भन्नुभयो। एउटा भनेको हाम्रो सबकन्सियस हुन्छ, हाम्रो अनकन्सियस हुन्छ, त्यो अनकन्सियसमा भएको कुराहरू चाहिँ अब कहिलेकाहीँ मात्र बाहिर निस्किन्छ, कहिले सपनाको मार्फतबाट बाहिर निस्किन्छ, कहिले यस्तै हाम्रो इमोसनल प्रब्लम अथवा केही खालको ट्रबलहरू हुँदाखेरि बाहिर निस्किन्छ भनेर भन्नुभयो, होइन? अब यति हुँदा हुँदा पनि यति कुराले चाहिँ पुगेन कि त्यहाँनिर। यति कुराहरूले चाहिँ मान्छेलाई हेर्न, मान्छेको रोगलाई बुझ्न, मान्छेको व्यवहारहरू बुझ्नको लागि चाहिँ फ्रायडको यो थ्योरीहरूले, साइकोडाइनामिक थ्योरीले मात्र पुगेन भनेर भन्नुभयो है। अनि त्यसपछि बिस्तारै बिस्तारै बिहेभियरल अप्रोच भनेर आयो है। तपाईँहरूले यसो हेर्नुभयो भने सिगमन्ड फ्रोइडको थ्योरी त कम्प्लिट छैन नि त, त्यो थ्योरीको आधारमा मात्र मान्छेलाई बुझ्न त सकिँदैन, होइन? अनि त्यो बेलाको अघि नै हिजो पनि मैले भनेको थिएँ, थ्योरी बुझ्ने हो भने चाहिँ थ्योरी कसरी आयो भनेर बुझ्नको लागि चाहिँ त्यो बेलाको समाज हेर्नुपर्छ भनेर है, समाज हेर्नुपर्छ भनेर। अब समाज हेर्दाखेरि चाहिँ सिगमन्ड फ्रोइडको समाज पछि जुन 1940sतिर 50sतिर चाहिँ कस्तो खालको समाज थियो भन्दाखेरि एकदमै बढी रिसर्चहरू भइरहेको थियो, साइन्स टेक्नोलोजीहरूमा एकदमै प्रोग्रेसहरू भइरहेको थियो त्यो समाजमा। अनि त्यसपछि यो डार्विनको थ्योरीहरू मैले जुन भने, डार्विनको थ्योरीहरू जुन एनिमल रिसर्च, एनिमल स्टडीहरूबाट आएको थियो, त्यो थ्योरी नै के गर्न थाल्यो भन्दाखेरि एनिमलको बिहेभियरबाट मान्छेलाई पनि त बुझ्न सकिन्छ, होइन? हाम्रो त्यो एनिमलसँग कति धेरै डिएनएहरू मिल्छ भनेर सुनिरहेको हुन्छौँ हामीले, होइन? हाम्रो कति जनावर पनि मान्छे जस्तै हुन्छ, मान्छेको जस्तै स्वभाव हुन्छ यसको भनेर सुनिरहेको हुन्छौँ, होइन? अनि के गर्न थाल्यो भन्दाखेरि जनावरहरूमा चाहिँ एकदमै धेरै रिसर्चहरू हुन थाल्यो। एकैछिन ल, के भन्नुभयो? सुपारीको पर्छ कि अरू नै केही पर्छ? स्टेजेस अफ पर्सनालिटीमा चाहिँ त्यो तपाईँहरूले पछि पढ्नुहुन्छ ह्युमन डेभलपमेन्टको बारेमा, यसमा चाहिँ यिनीहरू पर्दैन है। स्टेजहरू पर्छ, ओरल स्टेज अनि ल्याटेन्सी स्टेज, जेनाइटल स्टेजहरू कति धेरै छ, त्यो स्टेजहरू चाहिँ हामीले पछि पढ्छौँ है। ओके, सो बिहेभियर चाहिँ कसरी आयो भन्दाखेरि साइकोडाइनामिकमा जुन कुराहरू भनेको छ त्यो कुराहरू मान्छेको साइकोलोजी बुझ्न, उसको बिहेभियर बुझ्नको लागि चाहिँ ती कुराहरू पर्याप्त छैनन् भनेपछि बिहेभियर अप्रोच चाहिँ आयो है। अनि अर्को चाहिँ कसरी आयो भन्दाखेरि त्यो बेलाको समाजमा एनिमल रिसर्चहरू, एनिमल स्टडीहरू धेरै भइरहेको थिए। अनि एनिमल स्टडीहरू चाहिँ मान्छेहरूमा पनि त मिल्दो रहेछ, कति स्वभावहरू एनिमलको त मान्छेको जस्तै रहेछ भनेपछि चाहिँ मान्छेले पनि यस्तै गर्छ होला भनेर बिहेभियर चाहिँ त्यसरी डेभलप भइरहेको थियो है। अब हामीले यसो हेर्दाखेरि कति धेरै कमी कमजोरी थियो कि साइकोडाइनामिक थ्योरी एकदमै सब्जेक्टिभ थियो, होइन? मान्छेको एकदमै व्यक्तिगत कुराहरूसँग मात्र सम्बन्धित भएपछि अब एउटा मान्छेमा भेटेको कुरा अर्को मान्छेमा लागु नहुन पनि सक्छ, होइन? एउटा मान्छेले भनेको कुराहरू अर्को मान्छेले त्यो नगर्न पनि सक्छ, होइन? डिफेन्स मेकानिजम देख्यौँ नि हामीले, कहिले हामी कुनै युज गर्छौँ, कहिले अर्को युज गर्छौँ, होइन? तर त्यो सबै एउटै मान्छेको एउटै हुन्छ भन्ने छैन है। अनि अर्को चाहिँ मेजर गर्न पनि गाह्रो हुन्छ। तपाईँको केही स्वभाव चाहिँ तपाईँको बाल्यकालमा तपाईँले सिकेकै कुराबाट निस्केको हो भनेर कसरी थाहा पाउने त? तपाईँ कुनै अथोरिटी फिगरबाट डराउनुहुन्छ, आफूभन्दा उच्च पदको मान्छेसँग डराउनुहुन्छ भने अब त्यो डर चाहिँ आफ्नो बुवासँगैकै डरबाट निस्केको हो अथवा बच्चा बेलाकै केही इन्सिडेन्टबाट निस्केको हो भनेर कसरी त्यो चाहिँ यहीबाट यही भएको हो भनेर प्रुभै गर्न मिल्दैन, होइन? मेजरै गर्न मिल्दैन। ठ्याक्कै यो स्वभाव चाहिँ यसरी निस्केको हो भन्न त मिल्दैन नि त। सो अब मेजर गर्न पनि गाह्रो हुने भयो सिगमन्ड फ्रोइडको थ्योरीले भनेको कुराहरू है। अनि मान्छेहरूलाई चाहिँ के चाहिरहेको थियो भन्दाखेरि जुन कुरा चाहिँ मेजर गर्न सकियोस्, जुन कुरा चाहिँ अपनाउन सकियोस्, युज गर्न सकियोस्, त्यस्तो कुराहरू पो साइकोलोजीमा काम लाग्दो हुन्छ त, होइन? अब यो पेसेन्टहरूको अनकन्सियसको कुरा पढेर मैले दैनिक जीवनमा म त्यसलाई कसरी युज गर्नु त भन्ने जस्तो खालको कन्फ्युजन थियो है। अनि साइकोलोजिस्टहरूलाई चाहिँ मेजर गर्न मिल्ने, अब्जर्भ गर्न मिल्ने खालको बिहेभियरहरू चाहिएको थियो। अनि अर्को चाहिँ के पनि चाहिएको थियो भन्दा अब त्यो बेला चाहिँ वर्ल्ड वार 1 2 चलिरहेको थियो कि। अब वर्ल्ड वारको लागि त मान्छेहरू चाहियो, आर्मीहरू बटुल्नु पर्यो, होइन? अब आर्मीहरूलाई बटुल्दाखेरि चाहिँ अब कस्तो मान्छे चाहिँ कुन कामको लागि ठिक हुन्छ त, होइन। अब तपाईँ कुनै पनि त्यहाँनिर अब हामीले कम्पनीहरूमा देख्छ नि, एचआरहरूले रिक्रुट गर्दाखेरि चाहिँ यो मान्छेको पर्सनालिटी कस्तो छ, यो मान्छेको स्किल्सहरू कस्तो छ, यो मान्छेलाई कुन काम गराउँदाखेरि चाहिँ कम्पनीलाई फाइदा हुनसक्छ, उसको कमी कमजोरीहरू के के हो भनेर मेजर गर्छ होइन। कति ठाउँहरूमा चाहिँ यो साइकोलोजिकल टेस्टहरू पनि युज गरिरहेको हुन्छ। सो त्यस्तो खालको टेस्टहरू युज गर्दाखेरि पो मान्छेहरूलाई चाहिँ सहज हुन्छ त आफ्नो कामको लागि है, आफ्नो व्यवहारको लागि सहज हुन्छ त। अब फ्रायडको टेक्निक युज गरेर कहाँनिर कति नै चाहिँ मैले व्यवहारिक रूपमा प्रयोग गर्न सक्छु र भन्ने जस्तो कुराहरू चाहिँ आइरहेको थियो है। किनकि साइन्स टेक्नोलोजीहरूमा एकदम धेरै रिभोल्युसनहरू चलिरहेको थियो अनि साइकोलोजीको मेथडहरू पनि यहाँनिर चाहियो भनेर भनिरहेका थिए। सो अब के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ हामीले कस्तो खालको साइकोलोजीको थ्योरीहरू बनाउनु पर्यो जुन चाहिँ हामीलाई रियल इम्प्लिकेसनहरू चाहिँ होस् भनेर भनिरहेका थिए। सो अब वर्ल्ड वार सेकेन्डको लागि, फर्स्टको लागि आर्मीहरू मान्छेहरू एकट्ठा गर्नु पर्यो। अब त्यो मान्छे कुन कुरामा स्किल्ड छ, उसको इन्टेलिजेन्स कति छ होइन, उसको लिडरसिप क्यापेसिटी छ कि छैन, उसलाई यो काम दियो भने, यस्तो कम्प्लेक्स कामहरू दियो भने उसले गर्न सक्छ कि सक्दैन भनेर उसको बेसिकल्ली मेन्टल एबिलिटिजहरू हेरिरहेको छ नि त, उसको पर्सनालिटीहरू हेरिरहेको छ होइन। अब त्यो अब्जर्भ गर्न, मेजर गर्नको लागि चाहिँ टेस्टहरू चाहियो कि है, टेस्टहरू चाहियो। हामीले इमोसनल इन्टेलिजेन्सको टेस्टहरू देख्छौँ है। अनि त्यसपछि अब हामीले चाहिँ यो कग्निटिभ एबिलिटिजहरूको, उसलाई चाहिँ एकदम त्यो म्याथको हिसाबहरू दिँदाखेरि होइन, उसले चाहिँ यस्तो कम्प्लेक्स हिसाब उसको दिमाग कतिको चल्दो रहेछ भनेर हेरिरहेको हुन्छ। कुनै चाहिँ भाषासँग सम्बन्धितहरू भइरहेको हुन्छ, हामीले पछि त्यसको टेस्टहरू पनि हेर्छौँ है। सो त्यस्तो खालको टेस्टहरू चाहियो, त्यस्तो खालको कुराहरू चाहियो जुन चाहिँ मेजर गर्न सकियो, सो that त्यो बेलाको समाजको लागि चाहिँ त्यो एडभान्टेजमा रहोस्, उपयुक्त होस्, युजफुल होस् भनेर काम गरिरहेका हुन्थे है। सो बिहेभियरले के गर्यो भन्दाखेरि बिहेभियर चेन्ज गर्नको लागि चाहिँ प्र्याक्टिकल मेथडहरू पनि दिन्छ है। सो अहिले हामी हेर्छौँ कस्तो खालको चाहिँ थ्योरीहरू चाहिँ यसले डिराइभ गरेको छ भनेर। सरी। सो अरू चाहिँ के पनि भन्छ भन्दाखेरि हाम्रो बिहेभियर चाहिँ हाम्रो बानी भनेको चाहिँ हाम्रो अनकन्सियसबाट आएको होइन, हाम्रो बानी भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्टमा जस्तो स्टिमुलस दियो त्यहीबाट नै सिकिन्छ भनेर भन्छ। अब स्टिमुलस भनेको चाहिँ बाहिरबाट आउने प्रभाव है। अब यसमा चाहिँ के पर्छ भन्दाखेरि अब यहाँनिर कोही मान्छेले चाहिँ तपाईँसँग यसरी ह्यान्डसेक गर्न आउँदाखेरि तपाईँको हात पनि अगाडि बढ्छ होइन। त्यो तपाईँको हात तब मात्र अगाडि बढ्छ जब बाहिरबाट चाहिँ कोही मान्छे चाहिँ यसरी गरेको छ अथवा तपाईँको केही युज छ त्यहाँनिर होइन। तपाईँले किन हात चलाउनुहुन्छ? जब तपाईँलाई बाहिरबाट स्टिमुलस आउँछ, बाहिरबाट केही प्रभाव पर्छ अनि मात्र आउँछ भनेर है, केही असर हुन्छ बाहिरबाट अनि मात्र तपाईँको बिहेभियर निस्किन्छ भनेर भन्छ। सो बिहेभियरलाई चाहिँ सिम्पली त्यसरी नै बुझ्दा हुन्छ, बाहिरबाट केही कुराले प्रभाव पार्छ, उसले त्यो बिहेभियर देखाउँछ भनेर है। सो यसरी चाहिँ बिहेभियरहरू हेर्न सकिन्छ। सो यसमा चाहिँ के भनेको छ यहाँनिर हेर्नुभयो भने emphasized environment and experience over unconscious drive. So हाम्रो अनकन्सियसमा भएको कुराले हाम्रो बिहेभियर भन्दा पनि हाम्रो वातावरण कस्तो छ, हामीले वातावरण अनुसार के सिकेको छौँ त्यहीबाट नै बिहेभियर देखिन्छ भनेर भन्छ है। अनि अब त्यो बेला सोसाइटीलाई के चाहिएको थियो त्योसँग अलाइन पनि गर्छ। सोसाइटीको प्र्याक्टिकल टिचेबल कुराहरू, जुन कुरा चाहिँ युज गर्न सकियोस्, जुन कुरा चाहिँ मान्छेको लागि काम लाग्दो होस्, त्यो खालको पो चाहिएको छ त हामीलाई भनेर त्यो समाजको निड थियो र त्यो नै यसले चाहिँ पुरा गरिरहेको छ है। सो अब बिहेभियरले के गर्छ? अब्जर्भेबल बिहेभियर। साइकोलोजी भनेको नै अब्जर्भेबल बिहेभियर हो। हाम्रो थट इमोसन चाहिँ यहाँनिर पढिरहनु पर्दैन। मान्छेलाई बुझ्न उसको थट इमोसनहरू नहेर्दा पनि हुन्छ। उसको सामान्य बिहेभियर कस्तो छ, कुनै सिचुएसनमा राख्दाखेरि उसले कस्तो बिहेभ गर्छ, त्यतिले नै मान्छेलाई चिनिन्छ भनेर भन्छ। अनि यसमा चाहिँ focus on conditioning and stimulus response भनेर एसोसिएट गर्छ कि। अहिले हामीले बुझ्छौँ स्टिमुलस रेस्पोन्स भनेको के हो भनेर। अनि हामीले चाहिँ यो प्याभलभ डगको कुरा गर्छौँ, बोबो एक्सपेरिमेन्ट भन्ने छ त्यो हेर्छौँ, अनि स्किनर बक्स र लिटल एल्बर्ट, हामीले चारवटा मेन एक्सपेरिमेन्टहरू छ जसले चाहिँ बिहेभियरिजम भन्ने थ्योरीलाई पुरै सेप गरेको छ। सो साइकोडाइनामिकले के भन्छ भन्दाखेरि मान्छेको साइकोलोजी भनेको उसको अनकन्सियसमा भएको उसको ऊर्जा शक्तिहरूबाट थाहा हुन्छ भने बिहेभियरिजमले के भन्छ भन्दा मान्छेलाई बुझ्नको लागि उसलाई त्यो बेला कस्तो खालको वातावरणको प्रभाव परेको थियो, अनि त्यो प्रभाव अनुसार उसले के रियाक्सन गर्यो, त्यतिले नै मान्छेलाई बुझिन्छ भन्ने कुराहरू चाहिँ बिहेभियरिजमले गर्छ है। सो अहिले हामीले हेर्छौँ यो बारे। Okay, so behaviorism objective scientific method of study हो। यसमा चाहिँ के गर्छ भन्दाखेरि अब यसमा चाहिँ कसरी अब्जेक्टिभ र सब्जेक्टिभ हेरौँ है। साइकोडाइनामिक चाहिँ एकदमै सब्जेक्टिभ छ, किन भन्दाखेरि उसको व्यक्तिगत अनुभवहरू, व्यक्तिगत कुराहरू हेर्नुपर्छ होइन। अब अब्जेक्टिभ चाहिँ कसरी भन्दाखेरि एनिमलहरूसँग रिसर्च गर्दाखेरि हामी के गर्छौँ भन्दा एनिमलसँग इमोसनली कनेक्ट त हुँदैनौँ नि त हामी खासै होइन। एनिमललाई चाहिँ एक खालको एक्सपेरिमेन्टको वस्तु जसरी मात्रै हेर्छौँ होइन। सो बिहेभियरिजमले पनि त्यो नै गर्छ, मान्छेलाई चाहिँ एक खालको यो चाहिँ स्टडी गर्ने एउटा सब्जेक्ट हो भन्ने तरिकाले मात्रै हेरिरहेको हुन्छ है। अनि अहिले हामीले सबै यो रिडक्सनिजम भनेको के हो यिनीहरू पनि हेर्छौँ। रिडक्सनिजमले चाहिँ के गर्छ भन्दा बिहेभियरलाई सानो सानो पार्टमा चाहिँ कट अफ गरिदिन्छ। यो किन आयो यो कारणले, यो किन भयो यो कारणले भनेर है। लामो एक्सप्लेनेसनै छैन कि यसमा, लामो यो भयो होला, बच्चा बेलामा यस्तो भएको थियो होला, उसले सपनामा यस्तो देखेको थियो होला, अनि यो कुराले यसरी प्रभाव पार्यो होला, उसले यो बेला यस्तो गर्यो होला, यो सिक्यो होला भनेर उसको त्यो लामो कुराहरू छैन। यसले मात्र स्मलर पार्ट्सहरूमा चाहिँ डिभाइड गरिदिएको हुन्छ। अनि प्रायः जसो चाहिँ एक्सपेरिमेन्टहरूबाट आएको कुराहरू, एक्सपेरिमेन्टहरूबाट आएपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रभाव त्यहाँनिर कम हुन्छ है। एक्सपेरिमेन्टमा त जस्तो खालको पनि रिजल्ट आउन सक्छ, हामीले रिजल्टलाई त यताउता गर्न मिल्दैन होइन। सो एक्सपेरिमेन्टमा भएको कुरा चाहिँ बढी त्यो चाहिँ बढी साइन्टिफिक मानिन्छ, त्यो चाहिँ बढी लजिकल हो भन्ने कुराहरू चाहिँ मानिन्छ है। ओके, सो अहिले पहिलो हेरौँ क्लासिकल कन्डिसनिङ भनेर यसभित्र थ्योरी छ। सो बिहेभियरिजमभित्रको थ्योरी चाहिँ एउटा के हो भन्दाखेरि क्लासिकल कन्डिसनिङ भन्ने छ है। केही बुझ्नु भएन भने चाहिँ मलाई माइक अन गरेर सोद्धा हुन्छ है। हामीले बिहेभियरिजमको थोरै एक्सप्लेनेसन हेऱ्यौँ, अब यो चाहिँ कसरी युज हुन्छ भनेर हेरौँ। सो बिहेभियरिजम थ्योरीभित्र चाहिँ एउटा अर्को थ्योरी छ जसलाई क्लासिकल कन्डिसनिङ अफ थ्योरी भनेर भनिन्छ। यो चाहिँ कसले हजुर,
म्याम सुन्नु न। के अरे, योभन्दा अगाडि हाम्रो कति दिनको क्लास गएको छ म्याम, एकचोटि मलाई भनिदिनु न।
योभन्दा अगाडि
भन्नुहोस्, म आजबाट जोइन छु भने योभन्दा यसको कोर्स चाहिँ स्टार्टिङ कहाँबाट हो?
त्यो चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा भएन है। I guess 2 हप्ता जस्तो भयो तपाईँहरूले पढ्न थाल्नुभएको। कति भयो? 2-3 हप्ता जस्तो भयो है हामीले।
त्यो त अब बिचबाट पढेको भयो नि त, त्यही भएर हल्का नबुझे जस्तो चाहिँ हुँदो रहेछ। त्यो भएको कारणले गर्दा कति दिन त्यो भिडियोहरू चाहिँ भेट्नु पाएको भए सजिलो हुन्थ्यो भन्ने।
तपाईँले एकचोटि सरिता म्यामसँग कुरा गर्नु, उहाँले चाहिँ तपाईँलाई त्यो भिडियोहरू प्रोभाइड गर्नुहुन्छ।
हजुर।
अनि आजको क्लास चाहिँ बस्नु है, तपाईँलाई पछि रिभाइज गर्न सजिलो हुन्छ, त्यस्तो गाह्रो छैन। सो अरू भिडियोहरू चाहिँ हेर्नु होला है। सो स्याटरडे सन्डे बिदा हुन्छ, त्यो बेला हेर्नु न।
म्याम।
हजुर
हजुर म्याम, नमस्ते।
नमस्ते।
आजको पछिल्लो रिभ्यू गरिदिनु भएको छ। आजको कुन के विषयमा पढाइरहेछ, यस विषयमा अलिअलि प्रश्न पारिदिनु न, त्यसपछि हामीले सजिलो हुन्छ कि बुझ्नमा।
ओके, मैले हिजो पनि भनेको थिएँ, हामी चाहिँ युनिट 1 को च्याप्टर 2 मा छौँ, बिहेभियर कग्निटिभ अप्रोच भनेर। तपाईँले मोडुलमा हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, त्यसमा छ। अनि हिजो चाहिँ हामीले साइकोडाइनामिक अप्रोच भनेर पढेको थियौँ। यो अप्रोचहरूले चाहिँ के गर्छ भन्दाखेरि साइकोलोजीले बिहेभियरहरूलाई कसरी एक्सप्लेन गरेको छ भनेर भन्छ है। सो यसमा पनि डिफ्रेन्ट थ्योरीहरू छ। एउटा थ्योरीले बिहेभियर भनेको चाहिँ यस्तो खालको हुन्छ भनेर भन्छ, यसरी बुझ्न सकिन्छ भनेर भन्छ। अर्को थ्योरीले अरू तरिकाले भन्छ है। सो आज चाहिँ हामी बिहेभियरिजम भन्ने थ्योरी पढ्छौँ। यसले चाहिँ बिहेभियरलाई कसरी बुझ्न सकिन्छ, कसरी हेर्न सकिन्छ भनेर एक्सप्लेन गर्छ है। सो यहाँनिर तपाईँहरूले देख्नुभयो भने, ओके, सो यहाँनिर देख्नुभयो भने चाहिँ यहाँनिर सेकेन्डमा unit 1 history of psychological approach and counselling प्रोसेसको chapter 2 मा तपाईँहरूले हिस्ट्री अफ साइकोलोजिकल अप्रोच भनेर यहाँ देखिरहनु भएको छ। यसभित्र हामी यो सेकेन्डमा छौँ, अन्डरस्ट्यान्डिङ अफ बिहेभियरल अप्रोच भनेर हामीले आज यो पढिरहेको छौँ है।
सो साइकोलोजिकल अप्रोचले के गर्छ भन्दाखेरि हाम्रो मान्छेको बानी, पर्सनालिटी, उसको चाहिँ टेम्परामेन्टहरू भनेर भनिन्छ, स्वभावहरू, उसले गर्ने क्रियाहरू, कार्यहरू, उसको सोचाइहरू चाहिँ कस्तो खालको, कुन थ्योरी कसरी एक्सप्लेन गर्न सकिन्छ त है, के कुराले एक्सप्लेन गर्छ त भनेर भन्छ है। बुझ्नुभयो? अनि अब साइकोडाइनामिक भनेर जुन हामीले हिजो पढेको थियौँ, साइकोडाइनामिक चाहिँ सिगमन्ड फ्रोइडको हो। सिगमन्ड फ्रोइडको साइकोडाइनामिकभित्र एउटा सिगमन्ड फ्रोइडको पनि थ्योरी छ। सिगमन्ड फ्रोइडले चाहिँ के भन्नुहुन्छ भन्दा हाम्रो बिहेभियरलाई सेप गर्ने चाहिँ हामीभित्र एउटा अनकन्सियस, हाम्रो अवचेतनाले नै हाम्रो बिहेभियरहरू सेप गर्छ भनेर भन्छ है। सो केही पनि कुरा एक्सप्लेन गर्न चाहिँ अवचेतनामा के भएको रहेछ, अवचेतनामा कस्तो कस्तो कुराहरू रहेछ भन्ने कुराले नै थाहा हुन्छ, अवचेतनाको कुराहरू बाहिर निकाल्नुपर्छ भनेर भन्छ है। अनि अब यो कुरा त मिलेन, अवचेतनालाई त न मापन गर्न मिल्छ, अवचेतनालाई न कसैले देखेको हुन्छ न त्यसलाई चाहिँ राम्रोसँग यो कारणले नै भएको हो भनेर मजाले एक्सप्लेन गर्न मिल्छ भनेर अब नयाँ थ्योरी बनाए। नयाँ थ्योरी चाहिँ बढी उपयोगी हुने है, त्यो समाजको माग अनुसार, त्यो समाजमा जब आर्मीहरू रिक्रुट गर्नु परेको थियो, त्यो समाजमा जतिखेर चाहिँ साइन्स टेक्नोलोजीहरूमा एकदमै धेरै नयाँ नयाँ इन्भेन्सनहरू भइरहेको थियो, एनिमल रिसर्चहरू भइरहेको थियो, त्यो समाजको लागि चाहिँ साइकोलोजीको यो थ्योरीले काम गरेन। अझ साइन्टिफिक थियो नि त त्यो समाज होइन। सो हामीले चाहिँ साइकोलोजीलाई पनि नयाँ थ्योरी चाहिन्छ भनेर अब बिहेभियरलाई कसरी एक्सप्लेन गर्ने त भनेर बिहेभियरल अप्रोच भनेर आयो। अब बिहेभियरल अप्रोचभित्र चाहिँ दुईवटा थ्योरी छ, क्लासिकल कन्डिसनिङ र अपरेन्ट कन्डिसनिङ भनेर है। यहाँसम्म बुझ्नुभयो? अरू तपाईँहरूले बुझ्नु भएन भने चाहिँ पहिलाको भिडियोहरू मजाले हेर्नुहोला, त्यसले पनि अलिकति तपाईँहरूलाई अलिक स्पष्ट हुन्छ है। सो नयाँ आउनुभएकोहरूलाई चाहिँ अलिक कन्फ्युजिङ हुन्छ अनि थ्योरी चाहिँ अलिक गाह्रो नै हुन्छ कि साइकोलोजीमा है, थ्योरी चाहिँ अलिक गाह्रो हुन्छ। सो तपाईँहरूले चाहिँ यो थ्योरीको भिडियोहरू बुझ्नु भएन भने पिडिएफहरू पनि यहाँनिर पाउनुहुन्छ, यो सेयर गर्छु म। अनि युट्युबहरूमा पनि भेट्नुहुन्छ यसको बारेमा है। अनि युट्युबहरूमा पनि मजाले एक्सप्लेन गरेको छ, बुझ्नु भएन भने चाहिँ त्यहाँनिर हेर्नु होला है। अनि पछि चाहिँ हामी रिभिजन क्लास पनि गर्छौँ एकचोटि, तपाईँहरूलाई केही प्रश्न छ भने चाहिँ यो बारे हामीले सोध्न सक्छौँ है। ठिक छ? ओके, यहाँसम्म बुझ्नुभयो नि होइन? बिहेभियरिजम चाहिँ किन आयो भन्दा हामीलाई चाहिँ मेजर गर्न मिल्ने साइन्टिफिक कुराहरू चाहिँ चाहिएको थियो, रिक्रुट गर्न मिल्ने, मान्छेलाई बुझ्न मिल्ने, सो that जागिरहरूमा जाँदा अथवा वारहरूमा आर्मीहरू रिक्रुट गर्नु पर्दाखेरि, स्कुलहरूमा काउन्सिलरहरू राख्दाखेरि नयाँ टिचिङ मेथडहरू चाहिनको लागि पनि यो चाहिँ काम लाग्दो भयो है। अब यहाँभित्र एउटा क्लासिकल कन्डिसनिङ थ्योरी भनेर छ। क्लासिकल कन्डिसनिङ थ्योरीको प्रतिपादक हुनुहुन्छ इभान प्याभलभ र जेबी वाट्सन है। अब त्यो बेला चाहिँ के भयो भन्दाखेरि इभान प्याभलभ भन्ने एकजना, उहाँ चाहिँ खासमा फिजिसियन हुनुहुन्थ्यो। उहाँ चाहिँ खासमा उहाँले चाहिँ नोबल प्राइज पनि जित्नु भएको थियो एउटा काममा। सो उहाँ चाहिँ बढी बायोलोजीतिर, न्युरोलोजीतिर बढी आफ्नो दखल राख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एकचोटि कुकुरमाथि एक्सपेरिमेन्ट गरिरहनु भएको थियो है। सो कुकुरमाथि चाहिँ उहाँले के एक्सपेरिमेन्ट गरिरहनु भएको थियो भन्दाखेरि जुन त्यो कुकुरको र्याल चुहिन्छ होइन, खानेकुरा देख्दाखेरि र्याल चुहिन्छ, त्यो र्याल र उसको पाचन शक्तिमा चाहिँ के सम्बन्ध छ होला है, त्यो कुकुरको आउने र्याल र पाचन शक्तिमा चाहिँ कस्तो सम्बन्ध छ होला भनेर उहाँले चाहिँ एक्सपेरिमेन्ट गरिरहनु भएको थियो। अनि त्यो एक्सपेरिमेन्ट गर्ने क्रममा चाहिँ उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि कुकुरलाई खानेकुरा दिनुभन्दा अगाडि चाहिँ, उहाँले पालेर राख्नुभएको कुकुरलाई खानेकुरा दिनुभन्दा अगाडि चाहिँ घन्टी बजाउनुहुन्थ्यो अरे, घन्टी बजाउनुहुन्थ्यो अनि त्यसपछि खानेकुरा लगेर राखिदिनुहुन्थ्यो है। अनि अब बिस्तारै बिस्तारै चाहिँ के भयो भने बिस्तारै बिस्तारै चाहिँ जब कुकुरलाई चाहिँ घन्टी बजाएर खानेकुरा देखेपछि कुकुरले र्याल चुहाउँथ्यो होइन, खानेकुरा देखेपछि पुरै र्यालै र्याल हुन्थ्यो त्यो कुकुर। अनि अब बिस्तारै बिस्तारै चाहिँ घन्टी बजाउँदा नै र्याल चुहिन थाल्यो कि। पहिला चाहिँ खानेकुरा देखेपछि मात्र कुकुरले र्याल चुहाउँथ्यो भने अब चाहिँ के हुन थाल्यो, घन्टी बजाएपछि मात्र पनि कुकुरले चाहिँ र्याल चुहाउन थाल्यो है। अनि त्यसपछि प्याभलभले सोच्नुभयो, उसलाई त खानेकुरा आएको पनि छैन होइन, खानेकुरा दिन्छ दिँदैन पनि त्यो फिक्स छैन, तर पनि घन्टी बजाउने बित्तिकै उसले र्याल चुहाउन थालेको छ। अनि बाहिरतिर उसलाई लाँदाखेरि पनि घन्टी बजाएको जस्तो आवाज सुनेको थियो, उसको र्यालहरू निस्किन थाल्यो कि। अनि प्याभलभले के भन्नुभयो भने मान्छेको स्वभाव पनि यस्तै खालको हुन्छ होला, मान्छेको स्वभावलाई पनि त यो जेनरलाइज गर्नु मिल्छ यो कुरालाई होइन। हामीले पनि के गर्छौँ भन्दा कहिलेकाहीँ चाहिँ अब जस्तै फोहोरको गाडी आउँदाखेरि है, पहिला पहिला घन्टी, पहिला पहिला सिटी बजाउँदाखेरि, बच्चाहरूले सिटी बजाउँदाखेरि हाम्रो केही पनि रियाक्सन हुँदैन थियो होइन। तर जब हामीले थाहा पायौँ कि सिटी बजाउनु भनेको चाहिँ फोहोरको गाडी लिन आउनु हो होइन, तब चाहिँ हामी के गर्न थाल्यौँ भन्दाखेरि फोहोरको गाडी नदेख्दाखेरि पनि हामीले सिटी बजाएको मात्र भरमा होइन फोहोर लिन आयो भनेर हामी चल्न थाल्छौँ नि होइन। सो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि कन्डिसन्ड रेस्पोन्स भनेर भन्नुभयो है। कन्डिसन्ड भयो भनेको चाहिँ त्यो बानी भयो कि आदत भयो भनेको जस्तो है, त्यो कुरासँग चाहिँ गाभियो जोडियो, हामीलाई चाहिँ त्यो कुरासँग चाहिँ बानी भयो भनेको नै हो है। सो अब यहाँनिर त्यसले के भन्छ भन्दाखेरि अनकन्डिसनल स्टिमुलाई, अनकन्डिसनल स्टिमुलाई कतिखेर हुन्छ भन्दा जब घन्टी बजाएको थियो तब त्यो खानेकुराहरू घन्टी बजायो होइन, तर अनि खानेकुरा दियो होइन, तर त्यो बेला चाहिँ उसको के थियो भन्दाखेरि त्यो अनकन्डिसन्ड थियो, खानेकुरा देखेपछि मात्र उसले र्याल चुहाउँथ्यो होइन। अब जब घन्टी बजाउँदै उसले र्याल चुहाउन थालेपछि चाहिँ त्यसलाई कन्डिसन्ड स्टिमुलाई भनेर भनिन्छ है। अनकन्डिसनल हुँदा केही पनि रियाक्सन आएको थिएन, जब कन्डिसन्ड भयो तब त्यो चाहिँ कन्डिसन्ड स्टिमुलाई भनेर भन्यो है, बुझ्नुभयो। अनि अनकन्डिसनल रेस्पोन्स भनेको चाहिँ जुन उसले रेस्पोन्स गरिरहेको छैन त्यो अनकन्डिसन्ड रेस्पोन्स भयो। अब उसले रेस्पोन्स गरेपछि चाहिँ त्यो कन्डिसन्ड रेस्पोन्स हो, उसँग बानी बस्यो, त्यस्तो खालको रेस्पोन्स देखाउने चाहिँ उसको बानी बस्यो, त्यसलाई कन्डिसन्ड रेस्पोन्स भनिन्छ। हामीले कम्प्लिकेटेड तरिकाले नबुझौँ यसलाई, यति भन्ठानौँ कि केही कुराको बानी लागेपछि चाहिँ होइन त्यसको त्यो झलकले मात्र पनि उसलाई चाहिँ अफेक्ट गर्छ भनेको हो कि है। अरू इक्जाम्पल पनि छ यसको लागि, जस्तै तपाईँहरू चाहिँ कुनै ठाउँमा जाँदाखेरि कुनै ठाउँमा जानुभयो अनि त्यसपछि हामीले जुन हामी कुनै ठाउँमा हिँडिरहेको बेलामा चाहिँ हामीले त्यहाँनिर पुलिस देख्ने बित्तिकै हामी अलिकति सतर्क हुन्छौँ नि होइन। पुलिसले केही गरेको छैन तर पुलिस देख्ने बित्तिकै हामी के हुन्छ भन्दाखेरि हाम्रो रेस्पोन्स अर्कै आउन थाल्छ है। सो त्यो चाहिँ कन्डिसन्ड रेस्पोन्स भयो कि केही कुरासँग हाम्रो बानी लागेको छ अनि हाम्रो अर्कै खालको रियाक्सन आउँछ भने त्यो कन्डिसन्ड रेस्पोन्स भयो है। हामीले एउटा सानो भिडियो हेर्छौँ अनि त्यसपछि तपाईँहरूलाई बुझ्न अलिक सजिलो हुन्छ। एकैछिन है।
Post-secondary education.
Pavlov's aim was to discover what caused saliva to flow. He rerouted the salivary ducts to the outside of his dog's cheek so that he could collect and measure the spittle. Perhaps, he thought, the production of saliva might be the result of a fixed nervous reflex, like a knee jerk.
5 минут 42,5 секунды.
After taking many measurements of spittle, he confirmed that the dogs drooled automatically when their tongues touched food. He called the response the salivation reflex.
4,5. Хорошая собачка. Я предлагаю поменять собаку.
But his work started to run into trouble. As his dogs became familiar with the experimental routine, they started to fill their cheek tubes before Pavlov had a chance to stimulate their tongues. The dogs were learning to anticipate food. Pavlov tried a new technique. He erected screens so that the dogs couldn't see what was going on.
Хорошая собачка.
Before passing meat through the hatch, He introduced a stimulus that was totally unrelated to feeding, a ticking metronome. At first, the dog dripped saliva into its cheek tube only when the food appeared. But after a number of trials, the dog began to connect the ticking with the arrival of meat. Soon, the sound alone made the dog drool. Eventually, the dog salivated as much to the ticking itself as it did originally to the presentation of food.
Полная? Идите сюда. М? Что я говорил? М?
He called this new response the conditioned reflex.
Собака.
Whatever the stimulus, his dogs could soon be conditioned to produce saliva. Pavlov believed that he had discovered how animals learned, even in the wild.
Okay, बुझ्नुभयो है। सो यसले चाहिँ बेसिकली भन्न खोजेको,
Does the name Pavlov ring a bell?
So यसले चाहिँ बेसिकली के भन्न खोजिरहेको छ भन्दाखेरि हामी के कुरासँग केही कुरालाई सम्बन्धित गऱ्यौँ भने, हाम्रो इमोसन सम्बन्धित गऱ्यौँ भने चाहिँ त्यो कुराको चाहिँ सानो अंशले मात्र पनि हामीलाई अफेक्ट गर्छ भन्न खोजेको है। जस्तै हाम्रो नेपाली उखान छ नि, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर। सो तपाईँले चाहिँ केही कुरादेखि डर लागिरहेको छ, मानौँ तपाईँलाई चाहिँ स्नेकदेखि डर लागिरहेको छ भने अब तपाईँले आफ्नो खुट्टानिर केही घुमिरहेको छ, केही गइरहेको छ जस्तो फिल गरे कि होइन, डोरी जस्तो केही देखेँ कि तपाईँलाई डर लाग्छ कि है। अनि के कुरासँग चाहिँ त्यसलाई एसोसिएट गरेको छ भनेर पनि हेरिन्छ। जस्तै कोही मान्छे तपाईँलाई एकदम मनपर्छ, अनि त्यसपछि अब त्यो मान्छेसँग चाहिँ टाइम स्पेन्ड गर्न एकदम मनपर्छ भने अब त्यो मान्छेले म्यासेज गर्दाखेरि पनि हामीलाई खुसी लाग्छ होइन। सो त्यो चाहिँ कन्डिसन्ड भयौँ कि हामी उसँग सम्बन्धित कुराहरू चाहिँ हामीलाई त्यो पनि राम्रो लाग्छ है। सो त्यसरी चाहिँ लर्न चाहिँ त्यसरी हुन्छ, लर्निङ चाहिँ भनेर भन्छ। हामी कहीँ जाँदाखेरि हामीले केही क्युज पायौँ भने हामीले कस्तो व्यवहार गर्नुपर्छ होला भनेर हामीले सिकिरहेको हुन्छौँ होइन। त्यो खालको चाहिँ कन्डिसन रेस्पोन्स भयो है। हाम्रो इभन हामीले त्यो बच्चाहरू देख्छौँ नि, बच्चाहरू चाहिँ सर्पहरूदेखि अथवा जनावरहरूदेखि डराइरहेको हुँदैनन् होइन। तिनीहरूलाई त्यो एक्सपेरिमेन्टहरू गरिरहेको देखिन्छ। सानो बच्चाहरूलाई चाहिँ त्यो डर पनि हुँदैन त्यो सर्पदेखि डराउँछ भनेर, तर उसलाई चाहिँ डर चाहिँ सिकाइएको हुन्छ, उसलाई केदेखि डराउने भनेर सिकाइएको हुन्छ अनि उसले त्यो सिक्छ भनेर भन्छ कि है। सो त्यो चाहिँ कुन भावनासँग एसोसिएट गर्यो त्यसले पनि पत्ता लगाउँछ है। हामी अझ अर्को एउटा एक्सपेरिमेन्ट हेर्छौँ अनि त्यसले चाहिँ अझ बढी तपाईँहरूलाई चाहिँ क्लियर हुन्छ है। सो क्लासिकल कन्डिसनिङकै अर्को इक्जाम्पल चाहिँ के छ भन्दाखेरि जेबी वाट्सनको इक्जाम्पल छ। सो जेबी वाट्सनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ एउटा के एक्सपेरिमेन्ट गर्नुभयो भने एकजना लिटल एल्बर्ट भन्ने एउटा बच्चा छ है। ऊ यहाँनिर देख्नुहुन्छ लिटल एल्बर्ट भन्ने बच्चा छ, 9-10 महिनाको बच्चा छ। अनि उसलाई चाहिँ एनिमलहरू एकदमै मनपर्छ, उसलाई चाहिँ अझ मुसाहरू त उसलाई एकदमै नै मनपर्छ है। अनि मुसाहरू मन पर्दाखेरि चाहिँ अब उसँग एक्सपेरिमेन्ट चाहिँ के गरियो भन्दा उसले मुसा अगाडि आयो कि ऊ त्यो ट्याङ्ग एउटा स्टिलको चाहिँ भाँडो बजाइयो कि है। मुसा आयो, मुसा देख्ने बित्तिकै उसलाई ट्याङ्ग एउटा ठुलो आवाज निकाल्यो। अब त्यो ठुलो आवाजले त बच्चा त इरिटेट हुन्छ होइन। अनि त्यो इरिटेट भएपछि चाहिँ उसले के गर्यो भन्दा लिटल एल्बर्ट रुन थाल्यो होइन। अनि अब लिटल एल्बर्ट रुन थालेपछि चाहिँ अब अर्कोचोटि चाहिँ जब त्यो सानो मुसा लिटल एल्बर्टको अगाडि राखियो तब उसलाई मनपर्ने कुरादेखि पनि ऊ रुन तर्किन थाल्यो है। अब यसैलाई नै कन्डिसनिङ भन्छ, किनकि उसलाई त नेगेटिभ स्टिमुलाई छ नि त, उसलाई मन नपर्ने कुरासँग पेयर गरेपछि उसले त्यो हेर्न पनि चाहँदैन होइन। तपाईँले मोमो खान जानुभयो, अनि मोमो खान जाँदाखेरि चाहिँ यस्तो नमिठो मोमो थियो, तपाईँलाई पुरै भमिट आउन थाल्यो है, यस्तो गाह्रो भयो, फुड पोइजनिङ जस्तो भयो त्यो मोमोले होइन। इभन दो तपाईँलाई मोमो एकदम मन पर्थ्यो होइन, त्यो मोमोको नराम्रो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ अब तपाईँ मोमो पसलनिर जाँदाखेरि पनि तपाईँलाई पुरै बमन भयो जस्तो होइन, कस्तो मुड नराम्रो भयो जस्तो हुन थाल्छ कि होइन। सो त्यसैलाई नै बिहेभियरले एक्सप्लेन गर्छ भनेर भन्छ है। त्यो कुरासँग कस्तो खालको स्टिमुलस जोडेको छ, त्यो कुरासँग चाहिँ हाम्रो कस्तो खालको एक्सपिरियन्स छ भन्नेले फरक पार्छ भनेर भन्छ है। अब हामी थोरै लिटल एल्बर्टको एक्सपेरिमेन्ट हेरौँ है त।
1920s.
यो पुरानो छ कि यिनीहरू एक्सपेरिमेन्टहरू, किनकि पुरानो बेलाको हो नि त। ओके, let's see little एल्बर्टलाई। यो चाहिँ little Albert हो।
This is the footage of a controversial 1920s experiment on a baby known as Little Albert, conducted by psychologist John B. Watson. The purpose of the experiment was to show that a normal 9-month-old infant could be conditioned to have a phobia of something he wasn't scared of before. Firstly, Watson presented little Albert with objects that the baby wasn't afraid of, objects that Albert initially liked. A monkey, a dog, a rabbit, and finally, a white rat. Albert particularly liked the white rat. In all of these clips, notice Albert's positive reactions. Now in these clips is where the conditioning starts. Each time Albert tried to touch the white rat, a loud iron rod was struck that would upset him. Notice how Albert starts to cry when he tries to touch the rat. Albert was then shown a rabbit, but this time he immediately begins to cry and attempts to crawl away from it. He then has a negative reaction when a dog is brought in. And then little Albert is agitated when a seal fur coat is brought in. And then Watson wears a furry Santa Claus mask, which invokes an extremely negative response.
So,
Okay,
what the culture and people and so on have.
So केही बुझ्नुभयो? सुरुमा चाहिँ लिटल एल्बर्टलाई के गरेको थियो भन्दा उसको अगाडि मुसा आउने बित्तिकै ठुलो त्यो नोइज गरेको थियो कि, यत्रो ठुलो स्टिलको आवाज निकालेको थियो होइन। अनि त्यो भएपछि चाहिँ एल्बर्टलाई चाहिँ अब मुसा देख्यो कि अब त्यही साउन्ड आउँछ होला भनेर उसलाई डर लाग्न थाल्यो कि, अनि उसको यस्तो रियाक्सन हुन थाल्यो है। अनि पछि चाहिँ के हुन थाल्यो भन्दाखेरि उसलाई सेतो अब्जेक्ट देखे पनि डर लाग्न थाल्यो। उसलाई त्यो मुसाको जस्तो त्यो भुत्ला भएको अब्जेक्टहरू देख्दाखेरि पनि होइन डर लाग्न थाल्यो। उसलाई मुसा जस्तै सेतो ऱ्याबिट देख्दा पनि डर लाग्न थाल्यो कि है। बुझ्नुभयो डर चाहिँ कस्तो हुँदो रहेछ भनेर? यो त्यो हाम्रो नेपाली उखान जस्तै हो, त्यो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै हामीलाई चाहिँ ट्रिगर हुन थाल्छ नि त। तपाईँलाई कोही मान्छे मन पर्दैन भने चाहिँ त्यो मान्छे जस्तो खालको मान्छेहरू पनि हामीलाई मन पर्दैन होइन। त्यो मान्छेलाई मन परेको कुराहरू पनि हामीलाई मन नपर्न सक्छ, त्यो मान्छेले गरेको कुराहरूबाट पनि हामी तर्किन सक्छौँ होइन। सो हाम्रो बिहेभियर चाहिँ त्यस्तो खालको हुन्छ। हामीले त्यो सिचुएसनमा हाम्रो इमोसन रियाक्सनहरू कस्तो आयो होइन, त्यो सिचुएसनसँग मिल्दो सिचुएसन कस्तो छ भन्नेले पनि असर पार्छ भनेर भन्छ है। बुझ्नुभयो यहाँनिर कन्डिसनिङ भनेको कस्तो हुँदो रहेछ? अनि जस्तै अब वारबाट फर्केको मान्छेहरू, जस्तै अस्तिको चाहिँ हामीले जुन खालको त्यो भदौ 23-24 गतेतिरको आन्दोलनहरू देख्यौँ होइन, अब त्यो देख्दाखेरि चाहिँ अब हामीलाई पनि, हामीलाई अहिले बानेश्वरतिर त्यो ठाउँहरूतिर जाँदाखेरि पनि कस्तो नराम्रो लाग्छ होइन, कस्तो त्यो मन भारी भयो जस्तो लाग्छ, दिक्क लागिरहेको हुन्छ। सो यसले पनि के देखायो भन्दाखेरि हामी कन्डिसन्ड भयौँ कि है, हाम्रो चाहिँ रियाक्सन त्यही प्रकारको चाहिँ आउन थाल्यो होइन।
सो त्यो एउटा के उखान छ नि, के भूतले पनि तर्साउँछ कि के पनि तर्साउँछ भन्ने जस्तो सुन्नुभएको छ कतै? कन्डिसनिङको एउटा उखान छ कि के गर्यो भने यसको भूतले पनि तर्साउँछ, यसको उसले पनि त्यो गर्ने खालको छ कि, त्यसैलाई नै कन्डिसनिङ भन्यो है। हामी केही कुरासँग चाहिँ बानी बस्नु, आदत बस्नु हाम्रो भन्ने कुरा नै कन्डिसनिङ हो। अब यो कसरी बस्छ भन्दाखेरि हामीले पियर गऱ्यौँ, यो पछि के आउँछ त भनेर हाम्रो माइन्डलाई पहिल्यै थाहा भएपछि होइन, हाम्रो इमोसनहरू त्योसँग जोडिएपछि चाहिँ हाम्रो बानी बस्दो रहेछ भनेर हाम्रो बानीको बारेमा, हाम्रो साइकोलोजीको बारेमा कुरा गर्छ है त। यसमा बुझ्नुभयो?
हजुर।
ओके। अब स्कुलहरूमा पनि यसको छ होइन, बच्चाहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि यो गर्यौ भने चाहिँ तिमीले यस्तो पाउँछौ भनेर उसको बिहेभियरहरू त्यसरी नै सेभ गरेको हुन्छ नि त है। यो चाहिँ अझ हामीले स्कुलमा कसरी युज हुन्छ अहिले हेर्छौँ है, पढाइमा, लर्निङहरूमा है। अनि अब यो चाहिँ कसरी थेरापीमा युज हुन्छ पनि हामीले अब अर्को एउटा पढ्छौँ अनि त्यसपछि हेर्छौँ है त। सो यो कुराहरू नै भयो। अनकन्डिसनल स्टिमुलस भनेको नेचुरल्ली हुने, नेचुरली भइरहेको छ भने त्यो अनकन्डिसनल भयो। तर यदि केही कुरासँग जोडिएर आइरहेको छ भने त्यो कन्डिसन्ड भयो है, जोडिएर आइरहेको छ भने कन्डिसन्ड भयो, यति कुरा हो। अब हामी अर्को हेरौँ अपरेन्ट कन्डिसनिङ भनेर। सो बिहेभियरिजमभित्र दुईवटा थ्योरी छ, एउटा क्लासिकल कन्डिसनिङ, अर्को अपरेन्ट कन्डिसनिङ। लिटल एल्बर्टको बेला वाट्सनले इथिकल इस्यु फेस गरेन। एकदमै धेरै इथिकल इस्युजहरू चाहिँ आएको थियो है। अनि त्यसपछि अब त्यो बच्चामा पनि कति धेरै समस्याहरू चाहिँ देखिएको थियो है। अनि पछि चाहिँ उसले त्यो फियर हटाउने कोसिस पनि गर्यो कि। सो फियर सुरुमा चाहिँ अब उसलाई सेतो कुरा देख्यो कि व्हाइट ऱ्याट देख्यो कि फरी कुरा देख्यो कि डर लाग्ने भएको थियो त्यो बच्चालाई होइन। अब यदि केही कुरा बानी बसाउन सकिन्छ भने बानी हटाउन पनि त सकिन्छ होला भनेर उसले पछि एउटा एक्सपेरिमेन्ट पनि गर्छ। त्यो बारेमा पनि हामी अहिले हेर्छौँ है, ओपरेन्ट कन्डिसनिङ पछि। सो अपरेन्ट कन्डिसनिङ चाहिँ स्टिनरको हो, बिएफ स्टिनर भन्ने मान्छेले चाहिँ प्रतिपादक गर्नुभएको हो है। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि बिहेभियर त्यस्तो कम्प्लिकेटेड छँदै छैन है। सो बिहेभियरलाई बुझ्नको लागि चाहिँ यति बुझे हुन्छ उसको वातावरण कस्तो छ भनेर है, उसको बिहेभियर कस्तो देखाउँछ भनेर बुझ्नलाई वातावरण कस्तो छ भनेर बुझे हुन्छ भनेर बिएफ स्टिनरले भन्नुहुन्छ। अनि बिएफ स्टिनर अनुसार चाहिँ बिहेभियरलाई कसरी चेन्ज गर्न मिल्छ भन्दाखेरि त्यसको कन्सिक्वेन्सहरूलाई चेन्ज गरेर। ओके, सो बिहेभियरिजमको चाहिँ दुईवटा थ्योरी छ बिएफ स्टिनर अनुसार। एउटा भनेको चाहिँ, सरी यहाँ रहेछ, एउटा भनेको चाहिँ रिइन्फोर्समेन्ट हो, अर्को भनेको चाहिँ पनिसमेन्ट हो है। कुनै पनि व्यक्तिलाई चाहिँ बिहेभियर देखाउनको लागि हामीले दुईवटा कुरा गरे हुन्छ। एउटा त्यो बिहेभियर नै अकर भइरहने खालको कन्डिसन दिने होइन, उसलाई चाहिँ के गर्दाखेरि त्यो बिहेभियर देखाउँछ त्यो कुराहरू, त्यो वातावरणहरू मिलाइदिने। अर्को त्यो बिहेभियर हटाउनु छ भने उसलाई पनिसमेन्ट दिने होइन। अब मेरो भाइले होमवर्कै गर्दैन, मान्दै मान्दैन, पढ्दै पढ्दैन भने अब म उसको पढ्ने बिहेभियर लिएर आउनको लागि के गर्न सक्छु भन्दा उसलाई चाहिएको कुराहरू चाहिँ दिन सक्छु। तैँले यति पढिस् भने चाहिँ म तँलाई चक्लेट दिन्छु, म तँलाई यता घुमाउन लैजान्छु, म तँलाई पैसा दिन्छु होइन। त्यसले चाहिँ रिइन्फोर्स गर्ने के, रिइन्फोर्स भनेको चाहिँ के कसरी भन्नु, रिइन्फोर्स भनेको चाहिँ बढावा दिनु जस्तो, केही कुरालाई चाहिँ बढावा दिनु भनेको नै रिइन्फोर्समेन्ट हो। सो मलाई उसको बिहेभियर यो खालको चाहिएको छ भने उसलाई जे गोल हो त्यो गोलप्रति चाहिँ उसलाई त्यो तैँले यो गरिस् भने यो गोल पाउँछस् भनेर त्यसरी बिहेभियर बनाउन सकिन्छ। उसको त्यो बिहेभियर हटाउनु छ, मेरो भाइ चाहिँ एकदमै नै न अपशब्दहरू बोलिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ भने अब त्यो हटाउनु छ भने म उसलाई पनिसमेन्ट दिन सक्छु। यो गरिस् भने तैँले यस्तो गाली खान्छस्, तैँले चाहिँ यस्तो खालको पनिसमेन्ट पाउँछस्, तैँले यस्तो कुटाइ खान सक्छस्, अथवा तँलाई यो कुराहरूबाट चाहिँ वञ्चित गरिन्छ भनेर पनिसमेन्ट दिन सकिन्छ। यसरी नै उसको बिहेभियर चाहिँ घट्दै जान्छ भनेर भन्छ है। एकदमै इजी छ अपरेन्ट कन्डिसनिङ।
केही कुरा चाहियो, हामीले के गर्छौँ, त्यसलाई रिइन्फोर्स गर्छौँ। यहाँनिर भनेको छ होइन, रिइन्फोर्स गर्छौँ त्यसलाई चाहिँ अझ त्यो बिहेभियर आउने वातावरण कस्तो मिलायो भने चाहिँ त्यो बिहेभियर आउँछ त भन्ने खालको वातावरणहरू बनाउँछौँ है। अनि त्यसपछि एक्सटिङ्ग्विस भनेको चाहिँ हामीले केही पनि गर्दैनौँ कि त्यो बिहेभियर। कहिलेकाहीँ चाहिँ त्यो बिहेभियरबाट केही फल पाएन भने पनि हामीले त्यो बिहेभियर गर्न छोड्छौँ होइन, त्यो गर्न सकिन्छ अथवा पनिस गर्न सकिन्छ है। अथवा त्यो बिहेभियर हटाउनु छ भने हामीले पनिस गर्न सक्छौँ। बुझ्नुभयो? यतिमा नै मान्छेको पुरा बिहेभियर बुझ्न सकिन्छ। मान्छेले केही कुरा किन गर्छ? किनकि उसको सर्टेन गोल हुन्छ, उसको वातावरणले पनि त्यो गोलहरू प्रोभाइड गर्न सक्छ, सो उसले त्यो गर्छ। केही बिहेभियर किन गर्दैन भन्दा उसलाई पनिसमेन्ट, उसको लागि नराम्रो भइरहेको छ, उसलाई दुःख दिइरहेको छ, त्यही भएर त्यो गर्दैन। केही बिहेभियर किन देखाउँछ अथवा देखाउँदैन भन्दाखेरि त्यो बिहेभियरबाट उसले केही प्राप्त नै गरिरहेको छैन, त्यही भएर पनि त्यो बिहेभियर हराउन सक्छ है। यति कुराबाट नै पुरा ह्युमन बिहेभियर चाहिँ बुझ्न सकिन्छ भनेर भन्छ है। अब हामी फेरि अर्को एउटा भिडियो हेर्छौँ जेबी वाट्सन अनुसारको, सरी यो चाहिँ बिएफ स्टिनर अनुसारको है। ओके, हेर्नु है।
The two pigeons are at either end of a small ping pong table. One pigeon pecks the ball as it comes toward him and knocks it toward the other pigeon. Other pigeon pecks the ball back across the table. If it goes past one pigeon, the other pigeon can eat, and if it goes the other way, the other pigeon eats. So that there is it's a real game. The pigeon is reinforced for a cross-court shot if that is what gets the ball past his opponent.
I learned that.
Okay, बुझ्नुभयो? मान्छेलाई चाहिँ बिहेभियर सिकाउनु छ भने हामीले अब यो बच्चाहरूमा, स्कुल्सहरूमा चाहिँ एकदमै धेरै देखिरहेको हुन्छ। तैँले यो गरिस् भने तैँले यस्तो पाउँदैनस् होइन, यो स्टार्सहरू दिएर प्रेजहरू गरेर चाहिँ त्यो बिहेभियरलाई रिइन्फोर्स गरिरहेको हुन्छ। अनि पनिसमेन्टहरू दिएर होइन, अथवा नेगेटिभ रिइन्फोर्समेन्ट पनि भनिन्छ, त्योबाट चाहिँ उसको बिहेभियरहरू चाहिँ हटाउन सकिन्छ। यतिमा नै मान्छेलाई पुरै बुझिन्छ भन्ने कुराहरू चाहिँ यसले गर्छ है त। बुझ्नुभयो? ओके, बुझ्नु भएन भने माइक अन गरेर सोद्धा हुन्छ है मजाले। सो
भिडियोको बारेमा भिडियोको बारेमा।
हजुर,
भिडियो देखाउनु भयो नि त्यसको बारेमा।
ओके। सो अब बिएफ स्टिनरले चाहिँ यो कुराहरू एनिमलहरूमा गरेको रिसर्चबाट चाहिँ बढी निकाल्नु भएको हो कि। मैले अघि नै भने बिहेभियरिजमको बढी कुराहरू चाहिँ एनिमलमा भएको रिसर्चबाट हो। सो त्यहाँनिर के गरेको छ भन्दाखेरि पिजनलाई चाहिँ पिङपङ बल खेल्न सिकाइरहेको छ कि। कसरी सिकायो भन्दा तैँले यस्तो गरिस् भने यहाँबाट यसरी बल चाहिँ उताबाट खस्यो भने तैँले खान पाउँछस् भनेर उसलाई त्यसरी चाहिँ खानेकुराको लागि चाहिँ उसले प्रेरित गरिरहेको छ। देख्नुभयो, उताबाट बल खस्दाखेरि यताको पिजनले चाहिँ खान पाइरहेको छ होइन। अनि त्यसरी नै त्यो गेम खेलाउँदा खेलाउँदा त्यही त्यो बल निस्केपछि मात्र उसलाई खानेकुराहरू दिँदा दिँदा उसलाई चाहिँ त्यसरी बिहेभियरहरू सिकाइयो कि पिजनलाई। बुझ्नुभयो? ओके, सो रिइन्फोर्समेन्ट भयो त्यो है। सो खानेकुरा खाए, मैले यस्तो गरेपछि चाहिँ मैले यो खानेकुराहरू पाउँदो रहेछु भनेपछि त्यस्तै खालको बिहेभियर देखाउने सम्भावना त बढ्यो होइन। सो यसरी नै उसलाई चाहिँ खानेकुरा यसलाई उसलाई चाहिँ त्यो पिङपङ खेल्ने खालको बिहेभियर चाहिँ उसको बनियो है। ओके, अब अपरेन्ट कन्डिसनिङ चाहिँ अर्को चाहिँ उयो मुसामा भएको एक्सपेरिमेन्टबाट पनि देखाएको। सो यो मुसाले चाहिँ के गर्यो भन्दाखेरि अब मुसालाई चाहिँ के बानी लगाउनु पर्यो भन्दा यो हरियो बटन चाहिँ थिच्ने बानी लगाउनु पर्यो होइन। अब हरियो बटन थिच्ने बानी लगाउँदा चाहिँ के गर्यो भन्दाखेरि मुसालाई चाहिँ एउटा बक्साभित्र चाहिँ थुन्यो, मुसालाई बक्साभित्र थुन्यो। अनि त्यसपछि त्यो मुसा चाहिँ त्यो बक्सामा पुरै उछलकुद गर्न थाल्यो। अनि उसले दुईवटा बटन देख्यो, एउटा रेड कलरको देख्यो, अर्को चाहिँ ग्रिन कलरको देख्यो है। अनि त्यसपछि अब उसले चाहिँ यसो हेऱ्यो, रेड र ग्रिन कलरको छ। सुरुमा उसले रेड कलरको बटन थिच्यो, रेड कलरको बटन थिच्दा उसलाई चाहिँ करेन्ट लाग्यो है।
अनि त्यसपछि अब त्यो करेन्ट लागेपछि उसले त्यहाँनिर थिच्दै थिचेन, थिच्नै छोड्यो होइन। अनि अर्को हरियो बटममा थिच्यो, त्यसमा थिच्दाखेरि चाहिँ खानेकुरा निस्क्यो कि, अनि उसले त्यो मुसाले चाहिँ खानेकुरा त्यो रेड कलरको बटमको खानेकुराहरू खायो। अनि सरी ग्रिन कलर थिच्दाखेरि खानेकुरा खायो होइन। अनि फेरि ग्रिन कलर थिच्न थाल्यो, फेरि ग्रिन कलर थिच्न थाल्यो होइन, अनि खानेकुरा खाइरह्यो है। सो यो पनि त्यही हो। सो त्यही कुराहरू रिइन्फोर्स भयो होइन, कन्सिक्वेन्सहरू आएको छ भने चाहिँ उसलाई मनपर्ने कन्सिक्वेन्स आउँछ त्यो भने चाहिँ त्यो कुराहरू रिइन्फोर्स हुन्छ। जे कुराबाट उसले पनिसमेन्ट पाइरहेको छ अथवा ऊ खुसी भएको उसलाई चाहिँ खुसी बनाउँदैन होइन, त्यो कुरा गर्ने सम्भावना चाहिँ कम हुन्छ भनेर भन्छ। यति नै छ, सजिलो छ होइन। रिइन्फोर्समेन्ट र पनिसमेन्ट त हामीले जहिले बच्चाहरूलाई गराइरहने होइन, बच्चाहरूलाई त्यो लेसन्सहरू सिकाउन, स्किल्सहरू सिकाउन, व्यवहारहरू सिकाउन प्रयोग गरिरहने टेक्निक नै हो है। अनि बिहेभियर पनि त्यसैले नै बुझ्न सकिन्छ भनेर भन्छ। बुझ्नुभयो?
म्याम, दुईटामा डिफ्रेन्ट के छ सर म्याम?
दुईटामा केही पनि छैन, एउटै नै हो। यो चाहिँ अब यो दुईटा एक्सपेरिमेन्टहरू चाहिँ गरेको थियो भनेर भनेको, दुइटै नै अपरेन्ट कन्डिसनिङभित्र नै पर्छ है। अनि तर एउटा चाहिँ के भयो भन्दाखेरि अब एकचोटि चाहिँ साइकेट्रिक पेसेन्टहरूमा एकदमै मेन्टल डिसअर्डर भएको पेसेन्टमा चाहिँ यो ट्राई गरौँ न त भनेर गर्दाखेरि चाहिँ एउटा हस्पिटलमा चाहिँ के भयो भने पेसेन्टहरूले चाहिँ एकदमै टाउको ठोकाइरहेको थियो कि, भित्तामा आफ्नो टाउकोहरू ठोकाइरहेको थिए होइन। अनि त्यसपछि त्यहाँको नर्सहरूले चाहिँ के गरे भन्दाखेरि उनीहरूको चाहिँ अटेन्सन डाइभर्ट होस् भनेर चक्लेट दिए कि, भित्तामा टाउको ठोकाइरहेको छ अनि त्यसपछि अब बोलाएर ल हामी सबैजनालाई चाहिँ चक्लेट दिन्छौँ भनेर भने होइन। अनि अब साइकेट्रिक पेसेन्टहरूले चाहिँ पछि के सोच्नुभयो भन्दाखेरि मैले भित्तामा टाउको ठोकाएँ भने चाहिँ मलाई चक्लेट दिँदा रहेछन्, चक्लेट खान पाउँदो रहेछु भनेर सोच्नुभयो कि। अनि त्यो बिहेभियर झनै बढ्न थाल्यो, भित्तामा टाउको ठोकाउने चक्लेट दिए भनेर भन्ने खालको कि। सो कहिलेकाहीँ चाहिँ त्यस्तो खालको कन्सिक्वेन्स पनि आउन सक्छ मेनली साइकेट्रिक कुराहरूमा है। अनि यसले चाहिँ के पनि गर्यो भन्दाखेरि हाम्रो यो टोकन सिस्टम छ नि, टोकन इकोनोमी भन्ने खालको हुन्छ एउटा, यसले चाहिँ के गर्छ भने यो चाहिँ हस्पिटल्सहरूमा युज हुन्छ। यतिवटा टोकन कलेक्ट गरेपछि होइन, स्ट्याम्प कलेक्सनहरू के के भन्छ, यतिवटा टोकन कलेक्ट गरेपछि चाहिँ तिमीले यो कुराहरू चाहिँ किन्न पाउँछौ, यो कुराहरू चाहिँ खान पाउँछौ, लाउन पाउँछौ भनेर त्यस्तो खालको चाहिँ सिस्टमहरू राखेको थियो। अनि यसले पनि धेरै राम्रो बिहेभियरहरू चाहिँ रिइन्फोर्स चाहिँ गरेको थियो है। सो मैले यो गरिनँ भने मैले टोकन पाउँछु, राइट? मैले यो बिहेभियर देखाइनँ भने मैले यो टोकन पाउँछु होइन। एउटा बिहेभियर नदेखाउनु भनेको त अर्को बिहेभियर देखाउनु हो नि त होइन। सो जस्तै चकचक नगरी बस्नु भनेको त शान्त भएर बस्नु पनि हो नि त होइन। सो अब मैले यो बिहेभियर देखाएँ भने चाहिँ मैले यो टोकन पाउँछु, अनि यो टोकनबाट चाहिँ मैले आफूलाई मनपर्ने कुराहरू किन्न सक्छु भनेर यसरी बिहेभियरहरूलाई चाहिँ कन्डिसनिङ पनि गरेको थियो है। सो दुई तरिकाको कन्डिसनिङ यहाँनिर, एउटा क्लासिकल कन्डिसनिङ भयो, त्यो चाहिँ एसोसिएट गरेर होइन, केही कुराको चाहिँ अब त्यो ट्रिगरहरू भन्ने कुराहरू हुन्छ होइन, त्यो कुराहरू जोडेर। अनि अर्को भनेको चाहिँ अब सुरुको क्लासिकल कन्डिसनिङ चाहिँ नराम्रो इमोसन्सहरू जोडिएर भन्ने कुराहरू भयो भने अब अपरेन्ट कन्डिसनिङमा चाहिँ दुईवटा मेन थियो कुरा छ, एउटा रिइन्फोर्समेन्ट, त्यो बिहेभियरलाई प्रवर्धन गर्नु, त्यसलाई चाहिँ वृद्धि गर्नु होइन। अर्को भनेको पनिसमेन्ट, त्यो बिहेभियर देखाए बापत सजायहरू दिनु है। सो यसरी मान्छेलाई चाहिँ बुझ्न सकिन्छ यसले ऊ किन गर्यो भन्दाखेरि उसले केही न केही राम्रो कुरा प्राप्त गरेको थियो योबाट होइन, उसले खोजेको जस्तो भएको थियो। अनि अर्को चाहिँ अब उसले यो बिहेभियर किन देखाएन भन्दा यो देखाउँदाखेरि उसले पनिसमेन्ट पाएको थियो, उसले नराम्रो कुरा बोलेको थियो, त्यही भएर देखाउँदैन भनेर यतिमा नै इन्डिभिजुअलको कुरा चाहिँ बुझ्न सकिन्छ भनेर भन्छ है। ठिक छ, बुझ्नुभयो यहाँसम्म?
एकचोटि के अरे यो तपाईँ क्लासिकल र अपरेन्टमा डिफ्रेन्ट कुराहरू के के छन् दुईटाको बिचमा?
अपरेन्ट र क्लासिकलको?
हजुर, डिफ्रेन्ट सम्झ्यो भने हामीलाई सजिलो हुन्छ।
हजुर, ओके, ल ठिक छ। सो क्लासिकल कन्डिसनिङ हामीले यहाँनिर ठ्याक्क डिफ्रेन्सकै कुरा गरिरहेको थियौँ है। सो क्लासिकल कन्डिसनिङ चाहिँ प्याभलभ, इभान प्याभलभको हो, अपरेन्ट कन्डिसनिङ बिएफ स्किनरको हो, यो कुरा त भयो। अर्को क्लासिकल चाहिँ रिफ्लेक्टिभ बिहेभियर, रिफ्लेक्सिभ बिहेभियरहरूमा आयो कि, जस्तै अस्ति नै मैले भने मोमोको गन्ध शुद्धले पनि तपाईँलाई मन पर्दैन होइन, मोमो खाँदाखेरि भमिट भएको थियो भनेपछि मोमोको गन्ध शुद्धले पनि मन पर्दैन, त्यो त हाम्रो इन्भोलुन्टरी एक्सन जस्तो भयो नि त होइन? हामीले चाहँदा नचाहँदै पनि त्यस्तो भइरहेको छ भने यो चाहिँ कस्तो हुन्छ भन्दा भोलुन्टरी एक्सन, हामीले जानेर गरेको कुराहरू चाहिँ हुन्छ है। यो पाएँ भने मैले यो पाउँदो रहेछु भनेर आउने खालको आउटकम बिहेभियरहरू चाहिँ भयो अपरेन्ट कन्डिसनिङमा, ठिक छ। अनि यसको बिहेभियर चाहिँ इन्टरनल अथवा एक्सटर्नल स्टिमुलाईसँग सम्बन्धित छ भने अब अपरेन्ट कन्डिसनिङ चाहिँ कस्तो हो भन्दाखेरि रिवार्ड पनिसमेन्ट, रिवार्ड पनिसमेन्ट, यहाँबाट केही आउँदैन भने मैले त्यो बिहेभियर देखाउँदै देखाउँदिनँ है। तर कन्टिन्युसली मैले केही मेरो प्राप्त गरिरहेको छु भने मैले त्यो बिहेभियर देखाउँछु भने क्लासिकल कन्डिसनिङ चाहिँ आफै आइरहेको हुन्छ क्या त्यो बिहेभियर। जस्तै लिटल एल्बर्टले चाहिँ अब त्यो सोच्नै परेन कि उसलाई पनिसमेन्ट दिएको जस्तो नै होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि त्यसरी नै इन्टरप्रेट गरिरहेको छ, यो गऱ्यो भने चाहिँ मलाई यो कुराले चाहिँ मलाई तर्साउँछ होला भनेर उसले गरिरहेको छ है। त्यति धेरै डिफ्रेन्स चाहिँ छैन, मात्र अब रिफ्लेक्सिभ र भोलुन्टरी बिहेभियरहरूको मात्र हो, त्यति धेरै डिफ्रेन्स चाहिँ छैन यसमा है। खासै धेरै डिफ्रेन्स चाहिँ हामीले देख्दैनौँ। एउटा चाहिँ ट्रिगरको कुरा गर्छ है, त्योसँग सम्बन्धित के कुराले ट्रिगर गरेको छ भन्ने, भने अर्को चाहिँ पनिसमेन्ट र रिवार्डको कुराहरू गर्छ। ए ओके, एकैछिन ब्रेक लिउँ, 5, हामी 8:10मा भेटौँला फेरि है। 10 मिनट जस्तो चाहिँ ब्रेक लिनु, 8 मिनट 7 मिनट ब्रेक लिउँ है।
नरोको धेरै भएको रहेछ म। अनि यो किताब पढ्दा पढ्दै म बिचमै रोकेँ, त्यति धेरै इमोसनली खै कस्तो कस्तो फिल भइरह्यो होइन। यो किताबको नाम बाआमा, बाआमासँग रिलेटेड, प्यारेन्ट्ससँग रिलेटेड किताब छ होइन। हामीले चाहिँ हाम्रो प्यारेन्ट्सको
Do you know what? I understand why they must be doing that, because I have my resting face is this.
म पहिला